यिनीहरूले हामीलाई त्यति कमजोर पनि नसोच्नुहोस् कि टाउकोमा ढुङ्गा खाइएर चुप लाग्दैन। ढुङ्गा हानेर राजनीति गरेर आएको होइन। यो यहाँ तपाईँहरूले हरेक मान्छेले हातमा फुल लिएर राजनीति आक्रोश होइन, त्यो आशा हो। हामीले त्यसरी त्यसलाई लिनुपर्ने हुन्छ। हामी हिजो पनि शान्तिपूर्ण ढङ्गले काम गरेको थियौँ, आज पनि हामी शान्तिपूर्ण ढङ्गले नै काम गर्छौँ, यही रहन्छौँ। शक्तिलाई सञ्चय गर्नुपर्छ, आवश्यक पर्छ त्यतिखेर जनताका लागि लड्ने।
चौथो दललाई खेद्नलाई हेर्नुहोस् त, फेरि पहिलो र दोस्रो दल लागेको यिनीहरूको हुती देखिएन, खुट्टी देखेर चाल पाएन, हो यिनीहरू आतङ्कित भइसके। घाइते बाघलाई त्यो चाहिँ तपाईँको आनन्द लिएर सुतेर बसिरहेको बेलामा जुङ्गा चलाउने पुच्छर चलाउनेतिर लाग्यो भने उसले घरल्याम्मै चाहिँ तपाईँको चाहिँ घडाप्पै मारान्छ। अब सत्ताको चाबी दिनुभन्दा पनि यो पोलिटिकल रिहाब खोलेर त्यहाँ चाहिँ हाल्नुपर्छ यिनीहरूलाई। 84मा चाहिँ रोक्छौँ, फेरि अहिले सक्दैनौँ हामी। 84मा तिनीहरूलाई ठाउँको ठाउँ रोकिहाल्छौँ। राष्ट्रपति जनतामा जान्न पाउने अनि यिनीहरूले खेद्न पर्ने। मल्टिपार्टी सिस्टम भनेको के हो?
तर सहकारी ठगको विषयमा प्रश्न गर्न जनताले पाउँछ नि त।
ठिक छ, मल्टिपार्टी सिस्टम। तपाईँ यो प्रश्न अब तपाईँले सहकारी ठग भन्ने प्रश्न अब तपाईँले गर्नै पाउनुहुन्न। हेर्नुहोस्, तपाईँलाई पनि चाहिँ तपाईँको चाहिँ मानहानिको मुद्दा लाग्न सक्छ। जनता बाढी पीडितमा छन्, घाँस बाँसको कपासको ग्यारेन्टी छैन, सरकार कानमा तेल हालेर बस्छ। बल्ल बल्ल हिजो गृहमन्त्री काठमाडौँबाट ललितपुरसम्म पुग्नुभयो। हेर्नुहोस्, अवलोकन गर्नको निम्ति बाढी पीडित काठमाडौँबाट ललितपुर, हेर्नु त, खालि सत्ता, सत्ता बाहेक बाहिर बस्न नसक्ने त्यो सत्ताको तल तल के। रवि लामिछाने चितवनमा गए, हेर्नुहोस्, देशको चौथो दल, उनको अधिकार छैन जनतामा जाने। मल्टिपार्टी सिस्टम भनेको के हो?
तर सहकारी ठगको विषयमा प्रश्न गर्न जनताले पाउँछ नि त।
ठिक छ, मल्टिपार्टी सिस्टम। तपाईँ यो प्रश्न अब तपाईँले सहकारी ठग भन्ने प्रश्न अब तपाईँले गर्नै पाउनुहुन्न। हेर्नुहोस्, तपाईँलाई पनि चाहिँ तपाईँको चाहिँ मानहानिको मुद्दा लाग्न सक्छ। किन भन्दा बकाइदा प्रतिवेदनले भनिसक्यो उनले सहकारीमा स्वयं उपस्थित भएर पैसा एक पैसा पनि लिएको छैन भन्ने कुरा। अब तपाईँले सहकारी ठग भन्न पाउनुहुन्छ? पाउँदै पाउनुहुन्न तपाईँ यदि निष्पक्ष पत्रकारिता गर्नुहुन्छ भने। अनि उनी एमाले, काङ्ग्रेस, माओवादी, अरू अरू वादीहरूले चाहिँ, मधेसवादीहरूले चाहिँ जनतामा जान पनि पाउने। हेर्नुहोस्, अनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ गएर कार्यक्रम गर्ने, यी सबैको चाहिँ गर्न पाउने, शुभकामना आदान प्रदान सबै गर्न पाउने, राष्ट्रपति जनतामा जान्न पाउने, अनि यिनीहरूले खेद्न पर्ने। अनि चौथो दललाई खेद्नलाई हेर्नुहोस् त, फेरि पहिलो र दोस्रो दल लागेको यिनीहरूको हुती देखिएन, खुट्टी देखेर चाल पाएन, हो यिनीहरू आतङ्कित भइसके। पहिलो र दोस्रो दल मिल्दा पनि चौथो दललाई यिनीहरूले चाहिँ तपाईँको चाहिँ गलाउन सकेन भनिसके पछाडि यिनका त 84मा यिनका खुट्टी देखेर चाहिँ तपाईँको जनताले चाल पाउँछन्, यिनका सबका सबका जमाना जफत हुन्छ त्यति बेला 84मा। अब हेर्नुहोस्, त्यस पछाडि अनि मलाई अहिले के लाग्यो यिनीहरूमा, यो तिन चारवटा कुराहरू म हेर्छु। प्रधानमन्त्रीज्यूको चाहिँ एयरपोर्टको त्यो अभिव्यक्ति सुने, अनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको अस्ति पत्रकारलाई झम्टेको कुरा म बोल्दिनँ, के गर्छस् ल, के भनेको थियो त्यो, के भनेको त्यो मान्छेले अन्तर्राष्ट्रिय जगतले हेर्छ कि त्यो कुरा हेर्दैन त। भोलिको प्रधानमन्त्री हुने मान्छे उहाँहरूको सहमति अनुसार हो भने प्रधानमन्त्री हुने मान्छे हो नि, हामीले रोक्न सक्दैनौँ, हामी त रोक्छौँ, तर 84मा चाहिँ रोक्छौँ, फेरि अहिले सक्दैनौँ हामी। 84मा तिनीहरूलाई ठाउँको ठाउँ रोकिहाल्छौँ, तर अहिले हामी सक्दैनौँ, यिनीहरूले सहमति गरेका छन्। अब भोलिको प्रधानमन्त्री हुने मान्छे हेर्नुहोस् त, उहाँको अभिव्यक्ति कस्तो छ, बोल्दिनँ के गर्छस्, उहाँको यस्तो अभिव्यक्ति छ। अनि मलाई के लाग्यो भन्दा चाहिँ यो साइकोलोजिकल केही किताबहरू मैले पढाएको छु कि पछिल्लो समय पढिसके पछाडि हाम्रो देशका नेताहरूमा चाहिँ यो झनक्क रिसाउने, हेर्नुहोस्, हुन त उहाँहरूको इतिहासै ढुङ्गा हानेर, टायर बालेर, रेलिङ भाँचेर, प्रहरीलाई चाहिँ कुटेर चुटेर मान्छेको हत्या गरेर यसरी राजनीतिमा उनीहरू सफल भए भन्छन्, जेल बसेर यस्तो कुराहरू छ। अनि मैले ठ्याक्कै यो कुरा चाहिँ यतातिर के जोडेँ भन्दा चाहिँ तपाईँको चाहिँ यो ड्रग एडिक्टहरू के, हेर्नुहोस्, त्यो ड्रग एडिक्टको पनि यस्तै लेभल हुन्छ। जसरी राजनीति आउन ढुङ्गा हान्दै हान्दै टायर बाल्दै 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 आयो नि मान्छे काट्दै, हेर्नुहोस्, यो एडिक्सनको पनि के हुन्छ भन्दा पहिला चुरोट खान्छ, त्यस पछाडि चुरोट अलिक बढी तान्न थाल्छ, पहिला एक दुईवटाले पुग्छ, अलिक बढी बट्टा चेन स्मोकर हुन्छ, त्यो चाहिँ गाँजा हाल्न थाल्छ, चरेस ब्राउन सुगर हुँदै हुँदै ऊ के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ एडिक्सन हुन्छ र उसलाई रिहाब हाल्नुपर्छ। हेर्नुहोस्, लागु पदार्थको दुर्व्यसनी भन्छ, त्यस पछाडि रिहाब हाल्नु पर्ने हुन्छ। त्यस्तै मैले नेपालको नेतामा चाहिँ यो झनक्क रिसाउने या यावत कुराहरू देखेपछि यिनीहरूमा पोलिटिकल्ली यिनीहरू चाहिँ दुर्व्यसनी भएको छन्। हेर्नुहोस्, यो पोलिटिकल्ली दुर्व्यसन हो यो। र त्यो रिहाबमा जानुभन्दा अगाडि त्यो एउटा ड्रगिस्टलाई जसरी खाउँ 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 तल तल लगाइरहन्छ नि, हेर्नुहोस्, त्यो भनिन्छ नि तल तल लगाइरहने, ब्राउन सुगर खान तल तल, अरू तल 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 लाग्ने।
हाम्रो नेताहरूमा पनि सत्तामा खालि सत्ता बाहेक बाहिर बस्न नसक्ने, त्यो सत्ताको तल तल के हेर्नुहोस्, त्यो सत्ताको चाहिँ मात हेर्नुहोस्, त्यो पनि एडिक्सन हो, एउटा एडिक्सन हो, यो सत्ताको एडिक्सन हो। त्यही कारण यिनीहरूलाई अब सत्ताको चाबी दिनुभन्दा पनि यो पोलिटिकल रिह्याब खोलेर त्यहाँ चाहिँ हाल्नुपर्छ, यिनीहरूलाई त्यहाँ लगेर सुधार गर्नुपर्छ, त्यो सुधार केन्द्रमा लगेर
त्यो राज संस्था फर्किन सक्ने सम्भावना देख्नुहुन्छ नेपालमा?
होइन। अब यस्तो अब फर्किन सक्ने नसक्ने भन्दा पनि जनताको कुरा हेर्नुहोस्, जनताले चाह्यो भने यहाँ जे पनि भएको छ। 36 सालको आन्दोलन जनताले गरे हो, 7-17 जनताले गरे हो होइन, झापाको 28 पनि जनताले गरे हो भन्छन् यिनीहरू। 46 साल त तपाईँ हामीले देखिहाल्यौँ जनताले गरेको, 52देखि 62 र 62 63 पनि देखिहाल्यौँ। अनि फल के प्राप्त भयो त? प्राप्त केही भयो? फल केही प्राप्त भएन भनिसके पछाडि 62 63को त्यत्रो जनआन्दोलन गरेर जनताको छोरो यो देशमा बस्न पाएन क्या, यो देशमा बुझ्नुभयो नि। ठिक छ, सबै मान्छे देशमा बस्दैन, कोही विदेश जान्छ, त्यो पनि एउटा चाहिँ संसारको रीत हो। हेर्नुहोस्, कोही रोजगारीको सिलसिलामा राम्रो रोजगारी, राम्रो पढाइ, हेर्नुहोस् त्यो जान्छ,
तर यो व्यवस्था त जनताको छोरो राष्ट्रपति बन्न पाउने भनेर ल्याएको व्यवस्था हो नि त।
ठिक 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 छ, ठिक छ, त्यो जान्छ होइन। तर यो हुँदा खाने मान्छे विदेश जानु र हुने खाने मान्छेले नै यो देशलाई अब यो देशमा मेरो भविष्य छैन भनेर देश छोड्नु चाहिँ ठुलो दुर्भाग्य हो। हेर्नुहोस्, हुँदा खाने त बिहान बेलुकाको चाहिँ तपाईँको छ्याक टार्न अनि आफ्नो बालबच्चालाई शिक्षा दीक्षाको निमित्त विदेश जान्छ, तर हुने खाने जसको अरबौँको सम्पत्ति छ उसले देश छोड्दैछ क्या। यो चाहिँ गम्भीर विषय हो। किन उसले देश छोड्यो, हुने खानेले नै किन देश छोड्यो भन्ने चाहिँ गम्भीर विषय हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब जनतामा यो फ्रस्ट्रेसन भइसके पछाडि अब देशै छोड्ने कि यो कतिसम्म सम्भव हुन्छ? फेरि म एउटाले त छोड्नुला, मेरो अर्को पुस्ताले छोड्न पर्छ, अर्को पुस्ताले देशै खाली गर्ने परिस्थिति हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि अब देश नछोड्ने तर यो नेताहरूलाई चाहिँ तपाईँको छोड्ने र राजा अँगाल्ने भन्न जनताले सक्छन्। त्यति बेला चाहिँ तपाईँले मैले नसोचेको परिवर्तन हुनसक्छ। त्यो भनेको जनताले घट्टै राजसंस्था अँगालिदिन सक्छ र राजा फर्किन सक्ने सम्भावना हुन्छ। त्यो तपाईँको दर्जनौँ राजाहरू शिरपेच लाएर बसेका छन्, केन्द्रमा पनि ला छन्, प्रदेशमा राजाहरू छन्, हेर्नुहोस् प्रदेश प्रमुखको नाममा राजाहरू छन्, मुख्यमन्त्रीको नाममा राजाहरू छन्। त्यस कारणले गर्दा अहिले त यहाँ टोल टोलमा राजा, गल्ली गल्लीमा राजाहरू भेटिन थाले, गल्ली गल्लीमा जहाँ जाउँ चाहिँ तपाईँको चाहिँ सान मानको छ, चक्का जाम छ, हेर्नुहोस् अस्तव्यस्त सडक अस्तव्यस्त छ होइन। भनिसके पछाडि त हामीले यो गल्ली गल्लीको राजा खोजे होइन नि भन्ने अहिले आम जनतालाई परेको छ। हेर्नुहोस् त्यस पछाडि के भयो भन्दा अहिलेको यो राजाको भ्रमण, भुटानको भ्रमण, रातो कार्पेट ओछ्याएर स्वागत गरिएको, रातो कार्पेटमै बिदाई गरिएको कुरा झन् यसले सशङ्कित बनाएको छ। र मैले के सुनिरहेको छु भन्दा अहिले राजा यो अब चाहिँ तपाईँको चाहिँ भुटानबाट आइसके पछाडि उनी आक्रामक ढङ्गले चाहिँ तपाईँको चाहिँ अगाडि बढ्ने, जनतामाझ जाने र अन्तिम एकचोटि चाहिँ तपाईँको चाहिँ धक्का मार्ने, हेर्नुहोस् अन्तिम धक्का मार्ने र जनतालाई साथ दिएर अगाडि बढ्ने। र यो दसैँमा यो चाहिँ टिका वरिपरिका समयमा पनि लिस्टिङै गरेर चाहिँ तपाईँको चाहिँ सातै प्रदेशका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई बोलाउँदै भेटघाट गर्ने, के गर्दा ठिक हुन्छ भन्ने होइन। चाहिँ हिजोका चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ महेन्द्रकालीन, वीरेन्द्रकालीन होइन, र दरबारसँग चाहिँ सम्पर्क भएका विदेश नीति बुझेका मानिसहरूलाई बोलाउने, भेटघाट गर्ने, त्यो चाहिँ मैले अहिले सुनेको छु। र दसैँमा राजाको चाहिँ त्यसरी बित्दैछ र यसपालि टिका पनि लगाइदिने जनतालाई, जनताको छोराछोरीहरूलाई टिका लगाइदिने एउटा अभिभावकको हैसियतले भन्ने कुरा छ। अब तपाईँ हामीले के हेरौँ भन्दा यो दुईवटा उहाँको भुटान भ्रमण अनि भुटान भ्रमणबाट फर्किसके पछाडिको अनुहारको चेहरा हेर्नुहोस्, मुस्कान हेर्नुहोस्। भुटानबाट फर्किसके पछाडिको चाहिँ मुस्कान हेर्नुभयो भने तपाईँले भिन्दै पाउनुहुन्छ। हेर्नुहोस्, त्यसले गर्दा यी ठुला ठुला व्यक्तिहरूको, प्रबुद्ध व्यक्तिहरूको चाहिँ फेसियल एक्सप्रेसनबाट पनि धेरै कुराहरू बुझ्न सकिन्छ। उहाँहरूको बोलीचाली, उहाँहरूले प्रयोग गरेको शब्द होइन, अब त्यसपछि सक्रियता, यी कुराहरूले पनि धेरै कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ अब पूर्व राजा एकपटक धक्का मार्ने र यी गल्ली गल्लीका राजाहरूको श्रीपेच चाहिँ तपाईँको चाहिँ खोसेर त्यो सम्पूर्ण चाहिँ तपाईँको अधिकार नारायणहिटीमा चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्ने त्यो दाउमा हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ तपाईँको चाहिँ हिसाबले उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मलाई लाग्छ।
एउटा पक्ष त्यो भयो। र अर्को पक्ष चाहिँ फेरि यहाँ अब के भन्न थालेका छन् भन्दा विरोधीहरूले चाहिँ फेरि राजा भुटान गयो, अब नेपाल भुटानीकरण हुने भयो, भुटानको मोडलमा जाने भयो, भारतले भुटानलाई कसरी हेरिरहेछ, उसको अहिले पनि भुटानमा चाहिँ तपाईँको चाहिँ सुरक्षा अम्ब्रेला छ, परराष्ट्रनीति भारतकै छ भुटानमा। हेर्नुहोस्, जलस्रोत यी कुराहरूमा हिजो वीरेन्द्रले नमानेको कुरा ज्ञानेन्द्रले मान्ने भयो, नेपाल चाहिँ अब भुटानीकरण हुने भयो होइन, हाम्रो परराष्ट्रनीति नै गयो अब भारतको पल्टामा, सुरक्षा पनि भारतको पल्टामा गयो, जलस्रोत पनि नदीनाला भारतको पल्टामा गयो भनेर एकाथरी अब चाहिँ तपाईँको चाहिँ यो चिया पसलतिर चाहिँ गाईगुई गाईगुई गर्न थालेका छन्। 2-4 दिनमा हेर्नु होला, दसैँ आएर दसैँ पछाडि यिनीहरूले यो बाहिरै निकाल्छन् यो आवाज। हेर्नुहोस्, मैले त्यो सुनिरहेको छु। हो, त्यस कारणले गर्दा अब यो हिसाबले हेर्दाखेरि चाहिँ मैले के देख्छु अर्को कुरा भन्दा, अब त्यहाँ भनेअनुसार र कल्चरल डान्स गरेर राजालाई स्वागत गरे अनुसार चाहिँ सेन्ट जोसेफ स्कुलमा चाहिँ राजाले पढेको दार्जिलिङमा, अनि भुटानको राजाको बुवाले पनि सेन्ट जोसेफमै पढेको, उहाँहरू चाहिँ कलेजियस, अनि कलेजियसहरूको भेटघाट पनि ग्यादरिङ पनि त्यति बेलाका कलेजियसहरूको ग्यादरिङ पनि भन्ने जस्तो त्यो कार्यक्रमको चाहिँ त्यो देखिन्थ्यो, निमन्त्रणा त्यो हिसाबले भनेको देखिन्थ्यो होइन, पारिवारिक नितान्त पारिवारिक निजी भ्रमण भनेर चाहिँ भनिएको थियो। त्यही गर्दा अब यहाँ आशंका गर्ने ठाउँहरू धेरै छ होइन, किन भन्दा हामीले त जुङ्गा चले पछाडि कुरो बुझ्नुपर्छ क्या।
भुटानी मोडलमा जान तत्कालीन राजा त तयार होला ज्ञानेन्द्र?
होइन, यो त म त यो कल्पना नै गर्न सक्दिनँ। 240 वर्षको इतिहास र यो देश बनाएको राजाले हो क्या, यसमा त कसैले पनि नो if no but. हेर्नुहोस्, पृथ्वीनारायण शाहको वंशले नै यो देश बनाएको, 2200 2400 राज्य एकीकृत गरेको, त्यही पनि आफै युद्धमा होमिएको। पृथ्वीनारायण शाह राजा मात्रै होइन क्या, उनी योद्धा पनि हो, सिपाही पनि हो। हेर्नुहोस्, उनी दरबारमा आलिसान चाहिँ जीवन बिताएर कहिले पनि बसेनन्। हेर्नुहोस्, युद्धमा आफै होमिए, कहाँ कहाँ गएर कस्तो कस्तो चाहिँ तपाईँको चाहिँ युद्धको रणनीति चाहिँ लिनुपर्छ, उनी आफै गएर चाहिँ वस्तुस्थिति बुझ्थे। हेर्नुहोस्, अनि त्यस पछाडि चाहिँ यो हिसाबले लड्ने भनेर चाहिँ आफ्ना कमान्डरहरूलाई आदेश दिन्थे। त्यसले गर्दा पृथ्वीनारायण शाह राजा मात्रै होइन, उनी योद्धा पनि हो। तर पृथ्वीनारायण शाह जस्तो योद्धाको सन्तानले रगतले मुलुकलाई अर्को मुलुकको कब्जामा भुटानीकरण, सुरक्षा नीति, परराष्ट्र नीति, जलस्रोत दिएर चाहिँ तपाईँको आफू सिंहासनमा बस्छ भन्ने मलाई लाग्दैन र त्यो म कल्पना पनि गर्न सक्दिनँ। बरु दलका नेताहरूबाट त्यो हुनसक्छ। हेर्नुहोस्, किन यिनीहरूले त के गरे भन्दा तपाईँ हामीले यसो 46 पछाडिको हेर्दै जाने हो भने, 46को नै नहेरौँ, 62 63 पछाडिका हेर्दै जाने हो भने यिनीहरू कति लम्पसार परे हेर्नुहोस्। अनि यिनीहरू कसरी राष्ट्रवादीको चाहिँ एउटा चाहिँ चरम राष्ट्रवादी भनेर चाहिँ जनतालाई चाहिँ आँखामा छारो हाले हेर्नुहोस्। त्यस पछाडि कसरी खसे, प्रभुको पाउमा कति नतमस्तक भए, त्यो हामीले यही 2-4 वर्षको घटनाले, 5-7 वर्षको घटनाले सबै थाहा पाइरहेछौँ। त्यही गर्दा त्यो के हुन्छ भन्दा राजामा धैर्यता हुन्छ, राजामा लोभ लालच हुँदैन, राजामा अभिभावक कस्तो भन्ने कुरा हुन्छ नि, हो त्यो कुरा चाहिँ उसले राम्ररी बुझ्न सक्छ। हेर्नुहोस्, र उसले अर्को कुरा के पनि बुझ्छ भने मेरो वंशले चाहिँ तपाईँको चाहिँ यो आर्जेको सम्पत्ति हो, मैले दायाँ बायाँ गरेँ भने त त्यो वंशको चाहिँ तपाईँको श्राप लाग्छ होइन, बाजे हजुरबाजे जिजुबाजेको श्राप लाग्छ। त्यही कारण मैले दायाँ बायाँ गर्नु हुँदैन। बरु त्यति बेला पनि जति बेला ज्ञानेन्द्र शाह नारायणटीबाट पत्रकार सम्मेलन गरेर बाहिरिँदै थिए नि, त्यति बेला पनि हामीले सुने होइन र चाहिँ तपाईँको चाहिँ केही घटनाक्रमहरू चाहिँ तपाईँको छिमेकी राष्ट्रले यो किसिमको प्रस्ताव राख्यो होइन, वीरेन्द्रलाई राखेको प्रस्ताव राख्यो, अथवा सेरोमोनियल किङको कुरा गर्यो, बेबी किङको कुरा गर्यो, कल्चरल किङको कुरा गर्यो, अनि चाहिँ बेबी किङको कुरा गरिसके पछाडि अथवा नातिलाई राजा बनाउने कुरा गरिसके पछाडि राजाले नै के भने भन्दा over the my death body भनेर उनले भने, मेरो मृत्यु पश्चात मात्रै यो सम्भव छ, अहिले सम्भव छैन भन्दै, बरु म जनताको नासो जनतालाई सुम्पिन्छु तर मेरो पुर्खाको नासो विदेशीलाई सुम्पिन्न भनेर उनी निर्मल निवासमा गएर बसेको हो नि। त्यसले गर्दा नेताहरूलाई तपाईँ मान्नुहोस् न, 3 महिना सत्तामा बस्न नपाउँदाखेरिको छटपटाहट हेर्नुहोस् नेताको, हेर्नुहोस् राजा आज कति वर्ष भयो भन्नुहोस् त सत्ताबाट बाहिर हुन परेको, 65बाट आज हिसाब गर्नुहोस् त, 64 65बाट 65 सालबाट आधिकारिक रूपमै हिसाब गर्नुहोस् त आज कति भयो, 16-17 वर्ष भइसक्यो। यिनले 17 वर्ष सत्तामा जान्न पाए नि यिनीहरू त चाहिँ तपाईँको चाहिँ उहिले पार्टी फोर्ने हो कि हेर्नुहोस्, विदेशी परुबाठा लाग्ने हो कि हतियार बोकेर जङ्गल छिर्ने हो कि अनेक गरिसक्थे। हेर्नुहोस्, अनेक चाहिँ नरसंहारको चाहिँ त बाटो रोजिसक्थे। त्यस्तो यिनीहरू सत्ताको लालुप छन्। तर उनी अहिले पनि हाँसिरहेछन्, अहिले पनि जनतामाझ गइरहेछन्। जनता 4 घन्टा कुरेर बस्छन्, हातमा भएको फुल सुकिसक्यो, जनता अझै अडेर बसिरहेछ राजालाई दर्शन भेटु गरौँ भनेर। हेर्नुहोस्, अनि नेतालाई चाहिँ जनताले के गर्न थाल्यो भने ढुङ्गा लान थाले। हेर्नुहोस्, आजै तपाईँले घटना एउटा हेर्नुभयो भने सामाजिक सञ्जालमा आयो नि कुलेश्वरतिरको होइन, कुलेश्वरमा मन्त्री जाँदै हुनुहुँदो रहेछ, त्यहाँ तरकारी तथा फलफुल चाहिँ व्यवसायीहरू यताउतिको चाहिँ तपाईँको माग समाधान गर्न भनेर मन्त्रीलाई लहटे भनेर आइरहेछ आज। हेर्नुहोस्, काठमाडौँमा मन्त्री लहटिन थाल्यो कि यो चाहिँ चान्चुने स्थान हो तपाईँले, काठमाडौँमा, गाउँमा होइन। गाउँमा त दसैँमा ओहो तपाईँ मान्नुहोस्, दसैँमा यिनीहरू गाउँ फर्क्यो भने नि चाहिँ तपाईँको गाउँमै लहटिन्छ।
चितवनमा गए, चितवनमा लहटिन्छन् नेता, गाउँमै लहटिन्छन्।
काठमाडौँमा लहटिन थालिसक्यो, गाउँमा लहटिँदैन।
ए अहिले नेताहरू दसैँ मनाउन गाउँ जान सक्ने परिस्थिति
छैन छैन छैन। हेर्नु होला, अधिकांश नेताले काठमाडौँमा दसैँमा त मनाउँछन्। यसपालि दसैँ गाउँमा गएर मनाउने परिस्थितिमा नेताहरू छँदै छैनन्। गाउँलेले हरेक चाहिँ तपाईँको गल्ली गल्लीमा हरेक चोकमा यिनीहरूलाई समाउँदै प्रश्न गर्छ र प्रश्नको उत्तर दिन सकेनन् भने त्यस पछाडि आज कसरी लहटे, केही समय अगाडि कसरी चाहिँ तपाईँको चाहिँ झापडा हाने हो, त्यो परिस्थिति सिर्जना हुन्छ। हेर्नुहोस्, किन भन्दा जनता अब दास भन्दैन के। हेर्नुहोस्,
तर एयरपोर्टमा राजा भुटानबाट फर्केर आउँदै गर्दा त्यहाँ स्वागत, त्यहाँ जनताको एक किसिमले उल्लास, त्यो र्याली, जनताको जनमत चाहिँ त्यहाँ खासै देखिएन नि।
होइन यस्तो हो, सबै कुरा देखाएर हुँदैन। हेर्नुहोस्, राजाले पैसा दिएर भत्ता दिएर पालेका भतुवाहरू छैन राजाको, कुरो भयो नि, नेताहरूको जस्तो हो। तपाईँ जिल्लामा जानुभयो भने अब तपाईँ त तराईकै हो होइन, तपाईँको जिल्लामा जाँदाखेरि यहाँबाट काठमाडौँबाट कुनै नेता गयो भने जिल्लामा कस्तो सर्कुलर जारी हुन्छ भन्नुहोस् त? फलानु नेता आउँदैछ, अनिवार्य कमिटीका साथीहरू अनिवार्य एयरपोर्टमा जाने फुलमाला र खादा लिएर सर्कुलर हुन्छ। हेर्नुहोस्, म पनि हिजो एउटा पार्टीमा भएको मान्छे, यस्तो सर्कुलर हुन्थ्यो क्या। अनि म यो चाहिँ दास प्रवृत्ति एउटा नेतो आउँदैछ विमानस्थलमा, न त्यसले केही काम गरेको छ आजसम्म, पटक पटक सांसद भयो, मन्त्री भयो, झन्डा हलाउने र महँगो गाडी चढ्नु बाहेक केही गरेन त्यसले। अनि त्यसलाई एयरपोर्टमा स्वागत गर्न निमित्त उर्ती जारी गर्छ क्या, बिरामी भयो भने सुख नपाउने, बिरामी हुँदा पनि हेर्नुहोस् हँ र हुँ गर्दै फुलमाला र खादा लिएर नेता भएर जानुपर्ने, त्यो चाहिँ दास प्रवृत्ति हो। तर राजाले त्यो गरेनन्। जनताले स्वेच्छाले हेर्नुहोस्, जनता आफैले नागरिक अभिनन्दनको कार्यक्रम बनाए नि, उनी गइदिए। उनले माथिबाट पैसा खर्च गरेर त्यो गरे होइन, जनता आफैले भने हामी भक्तपुरमा तपाईँलाई अभिनन्दन गराउँछौँ, उनी भक्तपुर गए। पाटनमा गर्छौँ पाटनमा, जुम्लामा गर्छौँ भने जनताले जुम्लामा गए उनी। हेर्नुहोस्, तराईतिर गर्छौँ भने तराईतिर गयो। यो हो नेता र चाहिँ तपाईँको चाहिँ राजामा फरकै हो क्या। हेर्नुहोस्, नेताले दास बनाउँछ। हेर्नुहोस्, भन्नाले यिनीहरू के भन्छन् भन्दा राजा र रैती हामी भने हिजो, तर आज दास बनाइरहेछन् जनतालाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजाले चाहिँ उनले पारिवारिक भ्रमण भएको कारणले, निजी भ्रमण भएको कारणले गर्दा कसैलाई पनि दुःख दिएनन्, फेरि दुःख दिनु पनि आवश्यकता पनि थिएन। जनता यसरी चाहिँ तपाईँको चाहिँ बाढी, यो चाहिँ तपाईँको चाहिँ पहिरो, यो सडक सञ्जाल यस्तो अवरुद्ध भइरहेको बेलामा 260 जनाभन्दा बढी जनताको ज्यान गइसक्यो। यति बेला उनले चाहिँ त्यहाँ रमिता गर्ने हो र नेताले आयो गर्थ्यो त्यहाँ रमिता, नेताले आयो हप्काउँथ्यो, हप्कायो त, हप्काएन, आउने बित्तिकै एयरपोर्टमा आउने बित्तिकै झम्ट्यो नि नेताले, राजाले झम्ट्यो कसैलाई, कसैलाई झम्ट्यो राजाले, त्यो देख्यो हामीले कसैले, उनले चाहिँ तपाईँको चाहिँ मलमपट्टि लाउँछन्। हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि चाहिँ राजा र नेतामा फरक यो देखियो। अब यही भएर अब जनतामा पनि एउटा फ्रस्ट्रेसनको चाहिँ लेभल हाई भइसक्यो होइन, अनि नेताहरूले पनि केही गर्न सकेन। मलाई त कस्तो लाग्यो भन्दा म हिजो
तर यो भ्रमण जुन हिसाबले राजकीय भ्रमण हो भनिन्छ, यो भ्रमणका विषयमा राजाले निकालेका विज्ञप्तिका विषयमा पछिल्लो अहिले बाढी पहिरोको कारणले श्री 5 को हिसाबले बडा महाराजकै हिसाबले विज्ञप्ति निस्किन्छ। यसमा दलका नेताहरूको त्यो असन्तुष्टि, आक्रोश विगतमा जसरी देखिन्थ्यो नि त्यो यसपालि देख्न पाइएन।
हो यो चाहिँ तपाईँले गजब प्रश्न गर्नुभयो, मलाई पनि यो लागिरहेको थियो।
यसको कारण चाहिँ के हो?
अलि अस्ति नै 3-4 वर्ष अगाडि राजा यालोडीमा गएर रातो र चन्द्र सुन्रे भनेर हात यसो हल्लाए, अनि पोखरातिर गएर पनि यसो नाचे होइन, सेलिब्रेसन गर्न। उहाँको नि त पारिवारिक जीवन छ नि, पाउँदैन र त्यो हामी त जान्छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उनी जाँदाखेरि त्यति बेला नेकपा एमालेको सांसद, अहिले नेकपा एसतिर हुनुहुन्छ विरोध खतेौडाले, राजाले चाहिँ तपाईँको अब दायाँ बायाँ गर्न थाल्यो, ल र नागार्जुनमा थुर्नु पर्ने भनेर भने, नागार्जुनमा थुर्ने भने कि उनले विरोध खतेौडाले आफै तन्क्यो, अहिले तन्किन चाहिँ जनताले ल पोखाएर पठाए उनीहरूलाई क्या चाहिँ उनको निर्वाचन क्षेत्रमा जनताले ल हटेको, फेरि धन्नै पिटेको त्यहाँ हेर्नुहोस्, अनि उनले त्यो भने, हेर्नुहोस्, अनि त्यही एलओडीमा केपी शर्मा ओली गएर नि त हात हल्लायो नि, हेर्नुहोस्। तर राजावादीहरूले केही भने त केही भनेन। हो, यो के, यो मानसिकता, यो सङ्कुचित मानसिकता। अब राजा व्यक्तिगत जीवन उहाँको छैन, घुम्न पाउनुहुन्न, होटल मेची क्राउनमा जानु होला झापा जाँदाखेरि, अथवा चितवन जाँदाखेरि चाहिँ तपाईँको चाहिँ सिराइचुली होटलमा जानु होला, होइन, अथवा सोल्टीमा नाच्नु होला, एलओडीमा नाच्नु होला, होइन। त्यही पनि यिनीहरू जस्तो नाच्या पनि होइन, उनीहरूले त रातो र चन्द्र सूर्य भने त्यति बेला पनि चाहिँ तपाईँको चाहिँ देशलाई सम्झाएका छन्, होइन, राष्ट्रियता र राष्ट्रिय भावलाई सम्झाएको छ। र युवाहरूलाई राष्ट्रियताप्रतिको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्टमा उनले ढाल्ने प्रयास गरेका छन्। तर यिनीहरूले के भने भन्दा त्यो विषय बनाए, सङ्घीय संसदमा प्रश्न उठ्यो, विरोध एउटा सांसद थिए त्यति बेला, उनीहरूले प्रश्न उठाए, अरूहरूले पनि प्रश्न उठाए, अब तलाउन पऱ्यो यो भने, तलायो त को लाग्यो, हेर्नुहोस्। अब जनताले कसलाई तलाउँछ हेरौँ न हामी। अनि यसपालि चाहिँ तपाईँले भने जस्तै ठ्याक्कै त्यति बेला त्यो गर्दा चाहिँ होइन, नाच्दा चाहिँ तपाईँको चाहिँ नेपालको झन्डा, राष्ट्रिय झन्डा हल्लाउँदा यिनीहरूले त्यसरी आतङ्कित भए। तर यसपालि रातो कार्पेट बिछ्याउँदा र राजकुमारले त्यो ढङ्गले झुकेर हेर्नुहोस् है, सत्कार गरेर र भुटानका राजाका चाहिँ बाउ त्यसरी गर्ल्याम्म अँगालो हालेर हेर्नुहोस्, त्यो किसिमको परिस्थिति हुँदाखेरि यहाँ चाहिँ चाहिन्छ किन भएन भन्ने चाहिँ तपाईँको एउटा प्रश्न त्यो आम जनताको चाहिँ मनमा छ। हेर्नुहोस्, तपाईँलाई भए जस्तै छ, त्यो मलाई पनि थियो। तर मलाई के लाग्छ यसमा चाहिँ भन्दा अब यिनीहरूलाई के भयो भन्दा यति बेला नै यो बाढी पीडित यो चाहिँ सरकारले गर्न नसकेका कुराहरू, जनताको आक्रोश, यहीमाथि नेताहरू राजाप्रति चाहिँ खनिन थाले भने त्यो नेताप्रति खनिएको जनता राजासँग मिलेर यिनीहरूलाई चाहिँ प्रत्युत्पादक हुन्छ। यो यिनीहरूले बुझे जस्तो लाग्छ मलाई अहिले। किन भन्दा म के देख्दैछु भन्दा म हिजो चाहिँ यो साता हो बढेको छ, वात्तै वात्तै बढेको छ, बुझिसके र उहाँहरूको चाहिँ रेटिङ घट्दै गएको, राजाको रेटिङ बढ्दै गएको, हेर्नुहोस् सगरमाथाको लेभलमा पुग्न थालेको।
ए जनतामा राजाप्रतिको लोकप्रियता बढ्यो भन्ने बुझिसके, नेताहरूले त्यो कुरा बुझिसके,
र हामीले दायाँ गर्ने अब चलन हुँदैन, छुने बित्तिकै हेर्नुहोस् है, राजा भनेको अहिले चाहिँ तपाईँको चाहिँ यो घाइते बाघ जस्तो हो। घाइते बाघलाई त्यो चाहिँ तपाईँको आनन्द लिएर सुतेर बसिरहेको बेलामा जुङ्गा चलाउने पुच्छर चलाउनेतिर लाग्यो भने उसले गर्ल्याम्मै चाहिँ तपाईँको चाहिँ घडाप्पै मारान्छ भन्ने चाहिँ झम्टिन्छ भन्ने चाहिँ अहिले नेताहरूलाई लागेको छ। त्यस कारण चलाउनु हुँदैन, छुनु हुँदैन, जे छ त्यही हिसाबले बस्नु दिनुपर्छ भन्ने अहिलेको नेताहरूले त्यो बुझे जस्तो लाग्छ। म यो एक सातादेखि एउटा चाहिँ किताब पढ्दैछु कि एकजना चाहिँ बेलायततिरको साथीले पठाइदिनु भएको छ एउटा, त्यो how democracy is dies भन्ने छ, प्रजातन्त्र कसरी मृत्यु हुन्छ भन्ने कुरा। अनि नेपालमा मैले त्यो अहिले चाहिँ यसो हेर्दैछु कि प्रजातन्त्र कसरी चाहिँ मृत्यु भयो त। हामीले भन्यौँ गणतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ, होइन, सबै आत्मनिर्णयको अधिकार भन्यौँ, संविधानमा सबै कुरा हक 31-32वटा चाहिँ हक बनायौँ, होइन त्यो तपाईँ। तर संविधानको प्रस्तावनामा लेख्यौँ शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, घाँस बाँस कपासका कुराहरू, जनताको जीवधनको सुरक्षाका कुराहरू। तर यी सबै कुराहरू नहुँदाखेरि अनि कुन बिन्दुमा चाहिँ प्रजातन्त्रको चाहिँ मृत्यु हुन्छ भन्ने कुरामा चाहिँ अहिले म नेपालमा यो देख्दैछु क्या। हेर्नुहोस्, जनता बाढी पीडितमा छन्, घाँस बाँसको कपासको ग्यारेन्टी छैन, सरकार कानमा तेल हालेर बस्छ। बल्ल बल्ल हिजो गृहमन्त्री काठमाडौँबाट ललितपुरसम्म पुग्नुभयो, हेर्नुहोस् अवलोकन गर्नको निम्ति बाढी पीडित काठमाडौँबाट ललितपुर, हेर्नु त गृहमन्त्री, त्यही पनि त्यो पिच राम्रो बनाउन लाएर पहिला बाटो, किन भन्दा मन्त्री हिँड्ने बाटो त घचाकुचुक हुनु भएन नि, यस्तो छ नि त यहाँ चाहिँ हाम्रो चाहिँ संस्कार त। बरु उत्तर कोरियाको त्यत्रो चाहिँ तपाईँको तानाशाही भनिन्छ किम जोङ उन झ्याम्ल्याङ्ग पानीमा हाम फालेर जनताको खेतबारी गएको देखियो, जनतालाई दुःख पर्दाखेरि बाढी आउँदाखेरि हो त्यो पनि देखियो, बोटमा चढेर आफै हिँडेको देखियो।
उनी त आफै बोटमा चढेर हिँडेको देखियो।
कोटै शुद्ध पानीमा झ्याम्ल्याङ्ग हाम फालेर किन यो चाहिँ बाली राम्रो भएन भनेर त धानको त ट्याक्क टोकेर किन यो फल लागेन, किन यहाँ दाना लागेन भनेर उनले त्यहाँ निरीक्षण गरेको देख्यो प्राविधिक सहित। तर हाम्रो त अब यहाँ भिजिबिलिटी भएन। हेर्नुहोस्, अब उहाँहरूलाई भ्रष्टाचार गर्न, आफ्ना मान्छे नियुक्ति गर्न, अकुत सम्पत्ति कमाउन, दायाँ बायाँ गर्न मजाले भिजिबिलिटी पुग्छ, बालुवाटार खाना भिजिबिलिटी पुग्छ, बाँसबारी खाना भिजिबिलिटी पुग्छ। हेर्नुहोस्, यी यावत मान्छे बेच्न, आफ्नै नागरिकलाई बेच्न भिजिबिलिटी पुग्छ मध्यरातमा भए पनि। तर त्यहाँ काठमाडौँबाट ललितपुर जान भिजिबिलिटी पुग्दैन। धन्न धन्न 10-12 दिनको दिन हामी कराउँदा कराउँदा उहाँ त्यहाँसम्म पुग्नु भएछ। त्यही पनि पुलको मुखमा पुगेर यसो खाल्टो हेरेर चाहिँ तपाईँको चाहिँ फर्किनु भएको छ। सामाजिक सञ्जालमा त्यस्तो तस्बिर आइरहेछ हो। त्यस कारणले गर्दा अब यो सबै कुरा त जनताले हिसाब किताब गरेको छ होइन। अनि म त्यो पुस्तक पढिरहँदाखेरि अनि मैले यो झझल्को ढ्याक्क सम्झिरहेको छु यो कुरा कि अब डेमोक्रेसीको चाहिँ त मृत्यु चाहिँ यसरी हुँदो रहेछ, प्रजातन्त्रको मृत्यु यो शासकहरूले गर्दो रहेछ हेर्नुहोस्। र जसले चाहिँ प्रजातन्त्र चाहिन्छ भन्थ्यो उसैले नै त्यो प्रजातन्त्रको हरण गरेर, चिरहरण गरेर जनताबाट त्यो खोसेर चाहिँ उसको चाहिँ बोल्न पाउने हक अधिकार सबै खोसेर सबै चाहिँ तपाईँको अधिकारहरू चाहिँ तपाईँको चाहिँ आफ्नो कब्जामा लिएर चाहिँ त्यसरी चाहिँ प्रजातन्त्रको मृत्यु हुँदो रहेछ। अब अर्को कुरा तपाईँलाई म भन्छु, अर्को कुरा चाहिँ अब अहिले हेर्नु न, हेर्नुहोस्
तर एयरपोर्टमा राजा भुटानबाट फर्केर आउँदै गर्दा त्यहाँ स्वागत, त्यहाँ जनताको एक किसिमले उल्लास, त्यो र्याली, जनताको जनमत चाहिँ त्यहाँ खासै देखिएन नि।
होइन, यस्तो हो, सबै कुरा देखाएर हुँदैन। हेर्नुहोस्, राजाले पैसा दिएर भत्ता दिएर पालेका भतुवाहरू छैन राजाको, कुरो भयो नि, नेताहरूको जस्तो हो। तपाईँ जिल्लामा जानुभयो भने अब तपाईँ त तराईकै हो होइन, तपाईँको जिल्लामा जाँदाखेरि यहाँबाट काठमाडौँबाट कुनै नेता गयो भने जिल्लामा कस्तो सर्कुलर जारी हुन्छ भन्नुहोस् त? फलानु नेता आउँदैछ, अनिवार्य कमिटीका साथीहरू अनिवार्य एयरपोर्टमा जाने फुलमाला र खादा लिएर सर्कुलर हुन्छ। हेर्नुहोस्, म पनि हिजो एउटा पार्टीमा भएको मान्छे, यस्तो सर्कुलर हुन्थ्यो क्या। अनि म यो चाहिँ दास प्रवृत्ति एउटा नेतो आउँदैछ विमानस्थलमा, न त्यसले केही काम गरेको छ आजसम्म, पटक पटक सांसद भयो, मन्त्री भयो, झन्डा हलाउने र महँगो गाडी चढ्नु बाहेक केही गरेन त्यसले। अनि त्यसलाई एयरपोर्टमा स्वागत गर्न निमित्त उर्ती जारी गर्छ क्या, बिरामी भयो भने सुख नपाउने, बिरामी हुँदा पनि हेर्नुहोस् हँ र हुँ गर्दै फुलमाला र खादा लिएर नेता भएठाउँ जानुपर्ने, त्यो चाहिँ दास प्रवृत्ति हो। तर राजाले त्यो गरेनन्। जनताले स्वेच्छाले हेर्नुहोस्, जनता आफैले नागरिक अभिनन्दनको कार्यक्रम बनाए नि, उनी गइदिए। उनले माथिबाट पैसा खर्च गरेर त्यो गरे होइन, जनता आफैले भने हामी भक्तपुरमा तपाईँलाई अभिनन्दन गराउँछौँ, उनी भक्तपुर गए। पाटनमा गर्छौँ पाटनमा, जुम्लामा गर्छौँ भने जनताले जुम्लामा गए उनी। हेर्नुहोस्, तराईतिर गर्छौँ भने तराईतिर गयो। हो, यो हो नेता र चाहिँ तपाईँको चाहिँ राजामा फरकै हो क्या। हेर्नुहोस्, नेताले दास बनाउँछ। हेर्नुहोस्, भन्नाले यिनीहरू के भन्छन् भन्दा राजा र रैती हामी भने हिजो, तर आज दास बनाइरहेछन् जनतालाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजाले चाहिँ उनले पारिवारिक भ्रमण भएको कारणले, निजी भ्रमण भएको कारणले गर्दा कसैलाई पनि दुःख दिएनन्, फेरि दुःख दिनु पनि आवश्यकता पनि थिएन। जनता यसरी चाहिँ तपाईँको चाहिँ बाढी, यो चाहिँ तपाईँको चाहिँ पहिरो, यो सडक सञ्जाल यस्तो अवरुद्ध भइरहेको बेलामा 260 जनाभन्दा बढी जनताको ज्यान गइसक्यो। यति बेला उनले चाहिँ त्यहाँ रमिता गर्ने हो र नेताले भए गर्थ्यो त्यहाँ रमिता, नेताले भए हप्काउँथ्यो, हप्कायो त, हप्कायो नि, आउने बित्तिकै एयरपोर्टमा आउने बित्तिकै झम्ट्यो नि नेताले, राजाले झम्ट्यो कसैलाई, कसैलाई झम्ट्यो राजाले, त्यो देख्यो हामीले कसैले, उनले चाहिँ तपाईँको चाहिँ मलमपट्टि लाउँछन्। हेर्नुहोस्, हो, त्यस कारणले गर्दाखेरि चाहिँ राजा र नेतामा फरक यो देखियो। अब यही भएर अब जनतामा पनि एउटा फ्रस्ट्रेसनको चाहिँ लेभल हाई भइसक्यो होइन, अनि नेताहरूले पनि केही गर्न सकेन। मलाई त कस्तो लाग्यो भन्दा म हिजो
तर यो भ्रमण जुन हिसाबले राजकीय भ्रमण हो भनिन्छ, यो भ्रमणका विषयमा राजाले निकालेका विज्ञप्तिका विषयमा पछिल्लो अहिले बाढी गएको कारणले श्री 5 को हिसाबले बडा महाराजकै हिसाबले विज्ञप्ति निस्किन्छ। यसमा दलका नेताहरूको त्यो असन्तुष्टि, आक्रोश विगतमा जसरी देखिन्थ्यो नि त्यो यसपालि देख्न पाइएन।
हो यो चाहिँ तपाईँले गजब प्रश्न गर्नुभयो, मलाई पनि यो लागिरहेको थियो।
यसको कारण चाहिँ के हो?
अलि अस्ति नै 3-4 वर्ष अगाडि राजा यालोडीमा गएर रातो र चन्द्र सुन्रे भनेर हात यसो हल्लाए, अनि पोखरातिर गएर पनि यसो नाचे होइन, सेलिब्रेसन गर्न। उहाँको नि त पारिवारिक जीवन छ नि, पाउँदैन र त्यो हामी त जान्छौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उनी जाँदाखेरि त्यति बेला नेकपा एमालेको सांसद, अहिले नेकपा एसतिर हुनुहुन्छ विरोध खतिवडाले, राजाले चाहिँ तपाईँको अब दायाँ बायाँ गर्न थाल्यो, ल र नागार्जुनमा थुर्नु पर्ने भनेर भने, नागार्जुनमा थुर्ने भने कि उनले विरोध खतिवडाले आफै तन्क्यो, अहिले तन्किन चाहिँ जनताले ल पखाएर पठाए उनीहरूलाई क्या चाहिँ उनको निर्वाचन क्षेत्रमा जनताले ल हटेको, फेरि धन्नै पिटेको त्यहाँ हेर्नुहोस्। अनि उनले त्यो भने हेर्नुहोस्, अनि त्यही एलओडीमा केपी शर्मा ओली गएर नि त हात हल्लायो नि हेर्नुहोस्। तर राजावादीहरूले केही भने त केही भनेन। हो, यो के, यो मानसिकता, यो सङ्कुचित मानसिकता। अब राजा व्यक्तिगत जीवन उहाँको छैन, घुम्न पाउनुहुन्न, होटल मेची क्राउनमा जानु होला झापा जाँदाखेरि, अथवा चितवन जाँदाखेरि चाहिँ तपाईँको चाहिँ सिराइचुली होटलमा जानु होला होइन, अथवा सोल्टीमा नाच्नु होला, यालोडीमा नाच्नु होला होइन। त्यही पनि यिनीहरू जस्तो नाच्या पनि होइन, उनीहरूले त रातो र चन्द्र सूर्य भने त्यति बेला पनि चाहिँ तपाईँको चाहिँ देशलाई सम्झाएका छन् होइन, राष्ट्रियता र राष्ट्रिय भावलाई सम्झाएको छ। र युवाहरूलाई राष्ट्रियताप्रतिको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सेन्टिमेन्टमा उनले ढाल्ने प्रयास गरेका छन्। तर यिनीहरूले के भने भन्दा त्यो विषय बनाए, सङ्घीय संसदमा प्रश्न उठ्यो, विरोधको एउटा सांसद थिए त्यति बेला, उनीहरूले प्रश्न उठाए, अरूहरूले पनि प्रश्न उठाए, अब तलाउन पऱ्यो यो भने तलायो त को लाग्यो हेर्नुहोस्, अब जनताले कसलाई तलाउँछ हेरौँ न हामी। अनि यसपालि चाहिँ तपाईँले भने जस्तै ठ्याक्कै त्यति बेला त्यो गर्दा चाहिँ होइन नाच्दा चाहिँ तपाईँको चाहिँ नेपालको झन्डा, राष्ट्रिय झन्डा हल्लाउँदा यिनीहरूले त्यसरी आतङ्कित भए। तर यसपालि रातो कार्पेट बिछ्याउँदा र राजकुमारले त्यो ढङ्गले झुकेर हेर्नुहोस् है सत्कार गरेर र भुटानका राजाका चाहिँ बाउ त्यसरी गर्ल्याम्म अँगालो हालेर हेर्नुहोस् त्यो किसिमको परिस्थिति हुँदाखेरि यहाँ चाहिँ चाहिन्छ किन भएन भन्ने चाहिँ तपाईँको एउटा प्रश्न त्यो आम जनताको चाहिँ मनमा छ। हेर्नुहोस् तपाईँलाई भए जस्तै छ, त्यो मलाई पनि थियो। तर मलाई के लाग्छ यसमा चाहिँ भन्दा अब यिनीहरूलाई के भयो भन्दा यति बेला नै यो बाढी पीडित यो चाहिँ सरकारले गर्न नसकेका कुराहरू, जनताको आक्रोश, यहीमाथि नेताहरू राजाप्रति चाहिँ खनिन थाले भने त्यो नेताप्रति खनिएको जनता राजासँग मिलेर यिनीहरूलाई चाहिँ प्रत्युत्पादक हुन्छ। यो यिनीहरूले बुझे जस्तो लाग्छ मलाई अहिले। किन भन्दा म के देख्दैछु भन्दा म हिजो चाहिँ यो साता हो बढेको छ, वात्तै वात्तै बढेको छ, बुझिसके र उहाँहरूको चाहिँ रेटिङ घट्दै गएको, राजाको रेटिङ बढ्दै गएको हेर्नुहोस् सगरमाथाको लेभलमा पुग्न थालेको।
ए जनतामा राजाप्रतिको लोकप्रियता बढ्यो भन्ने बुझिसके, नेताहरूले त्यो कुरा बुझिसके,
र हामीले दायाँ गर्ने अब चलाउनु हुँदैन, छुने बित्तिकै हेर्नुहोस् है राजा भनेको अहिले चाहिँ तपाईँको चाहिँ यो घाइते बाघ जस्तो हो। घाइते बाघलाई त्यो चाहिँ तपाईँको आनन्द लिएर सुतेर बसिरहेको बेलामा जुङ्गा चलाउने पुच्छर चलाउनेतिर लाग्यो भने उसले गर्ल्याम्मै चाहिँ तपाईँको चाहिँ घडाप्पै मारान्छ भन्ने चाहिँ झम्टिन्छ भन्ने चाहिँ अहिले नेताहरूलाई लागेको छ। त्यस कारण चलाउनु हुँदैन, छुनु हुँदैन, जे छ त्यही हिसाबले बस्नु दिनुपर्छ भन्ने अहिलेको नेताहरूले त्यो बुझे जस्तो लाग्छ। म यो एक सातादेखि एउटा चाहिँ किताब पढ्दैछु कि एकजना चाहिँ बेलायततिरको साथीले पठाइदिनु भएको छ एउटा, त्यो how democracy is dies भन्ने छ, प्रजातन्त्र कसरी मृत्यु हुन्छ भन्ने कुरा। अनि नेपालमा मैले त्यो अहिले चाहिँ यसो हेर्दैछु कि प्रजातन्त्र कसरी चाहिँ मृत्यु भयो त। हामीले भन्यौँ गणतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ होइन, सबै आत्मनिर्णयको अधिकार भन्यौँ, संविधानमा सबै कुरा हक 31-32वटा चाहिँ हक बनायौँ होइन त्यो तपाईँ। तर संविधानको प्रस्तावनामा लेख्यौँ शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू, घाँस बाँस कपासका कुराहरू, जनताको जीवधनको सुरक्षाका कुराहरू। तर यी सबै कुराहरू नहुँदाखेरि अनि कुन बिन्दुमा चाहिँ प्रजातन्त्रको चाहिँ मृत्यु हुन्छ भन्ने कुरामा चाहिँ अहिले म नेपालमा यो देख्दैछु क्या। हेर्नुहोस्, जनता बाढी पीडितमा छन्, घाँस बाँसको कपासको ग्यारेन्टी छैन, सरकार कानमा तेल हालेर बस्छ। बल्ल बल्ल हिजो गृहमन्त्री काठमाडौँबाट ललितपुरसम्म पुग्नुभयो, हेर्नुहोस् अवलोकन गर्नको निम्ति बाढी पीडित काठमाडौँबाट ललितपुर, हेर्नु त गृहमन्त्री, त्यही पनि त्यो पिच राम्रो बनाउन लाएर पहिला बाटो, किन भन्दा मन्त्री हिँड्ने बाटो त घचाकुचुक हुनु भएन नि, यस्तो छ नि त यहाँ चाहिँ हाम्रो चाहिँ संस्कार त। बरु उत्तर कोरियाको त्यत्रो चाहिँ तपाईँको तानाशाही भनिन्छ किम जोङ उन झ्याम्ल्याङ्ग पानीमा हाम फालेर जनताको खेतबारी गएको देखियो, जनतालाई दुःख पर्दाखेरि बाढी आउँदाखेरि हो त्यो पनि देखियो, बोटमा चढेर आफै हिँडेको देखियो।
उनी त आफै बोटमा चढेर हिँडेको देखियो।
कोटै शुद्ध पानीमा झ्याम्ल्याङ्ग हाम फालेर किन यो चाहिँ बाली राम्रो भएन भनेर त धानको त ट्याक्क टोकेर किन यो फल लागेन, किन यहाँ दाना लागेन भनेर उनले त्यहाँ निरीक्षण गरेको देख्यो प्राविधिक सहित। तर हाम्रो त अब यहाँ भिजिबिलिटी भएन। हेर्नुहोस्, अब उहाँहरूलाई भ्रष्टाचार गर्न, आफ्ना मान्छे नियुक्ति गर्न, अकुत सम्पत्ति कमाउन, दायाँ बायाँ गर्न मजाले भिजिबिलिटी पुग्छ, बालुवाटार खाना भिजिबिलिटी पुग्छ, बाँसबारी खाना भिजिबिलिटी पुग्छ। हेर्नुहोस्, यी यावत मान्छे बेच्न, आफ्नै नागरिकलाई बेच्न भिजिबिलिटी पुग्छ मध्यरातमा भए पनि। तर त्यहाँ काठमाडौँबाट ललितपुर जान भिजिबिलिटी पुग्दैन। धन्न धन्न 10-12 दिनको दिन हामी कराउँदा कराउँदा उहाँ त्यहाँसम्म पुग्नु भएछ। त्यही पनि पुलको मुखमा पुगेर यसो खाल्टो हेरेर चाहिँ तपाईँको चाहिँ फर्किनु भएछ। सामाजिक सञ्जालमा त्यस्तो तस्बिर आइरहेछ हो। त्यस कारणले गर्दा अब यो सबै कुरा त जनताले हिसाब किताब गरिरहेछ होइन। अनि म त्यो पुस्तक पढिरहँदाखेरि अनि मैले यो झझल्को ढ्याक्क सम्झिरहेको छु यो कुरा कि अब डेमोक्रेसीको चाहिँ त मृत्यु चाहिँ यसरी हुँदो रहेछ, प्रजातन्त्रको मृत्यु यो शासकहरूले गर्दो रहेछ। हेर्नुहोस्, र जसले चाहिँ प्रजातन्त्र चाहिन्छ भन्थ्यो उसैले नै त्यो प्रजातन्त्रको हरण गरेर, चिरहरण गरेर जनताबाट त्यो खोसेर चाहिँ उसको चाहिँ बोल्न पाउने हक अधिकार सबै खोसेर सबै चाहिँ तपाईँको अधिकारहरू चाहिँ तपाईँको चाहिँ आफ्नो कब्जामा लिएर चाहिँ।